नमस्कार। कहिले सोच्नु भएको छ नेपालको पहाडमुनि लुकेको एउटा खजानाले देशको भाग्य नै बदल्न सक्छ भनेर? आज हामी दैलेखमा भएको त्यस्तै एउटा ऐतिहासिक खोजको गहिराईमा पुग्दैछौँ। एउटा यस्तो खोज जसले नेपालको लागि सम्भावनाहरूको नयाँ ढोका खोल्न सक्छ। कल्पना गर्नुहोस् त, एउटा यस्तो ऊर्जाको भण्डार जसले देशलाई झन्डै 50 वर्षसम्म आत्मनिर्भर बनाइदिन सक्छ। यो कुनै काल्पनिक कथा होइन, बरु दैलेखको जमिनमुनि भेटिएको यही सम्भावनाको बारेमा आज हामी कुरा गर्दैछौँ।
र यो सम्भावनाको पहिलो संकेत हो 1.12 अर्ब, त्यो पनि घनमिटरमा। अनि यो त केवल एउटा मात्रै कुवाबाट निकालिएको प्रारम्भिक अनुमान हो। यसले एउटा विशाल भण्डारतर्फ इसारा गरिरहेको छ। आउनुहोस्, यो खोजको भित्र पसेर हेरौँ। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर यो विशाल खोज हो तरी के? कर्णाली प्रदेशको दैलेखमा वास्तवमा कति ठूलो ग्यासको भण्डार पुष्टि भएको हो त?
हो, यो सफलता कुनै जादुले रातारात मिलेको चाहिँ होइन है। यसको पछाडि वर्षौंको मेहनत छ, नेपाल चीनको संयुक्त प्रयास छ अनि 4000 मिटरभन्दा पनि गहिरो ड्रिलिङ, त्यसपछि मात्र यो विशाल मिथेन ग्यासको खानी छ भन्ने कुरा पक्का भएको हो। यो साँच्चै नै नेपालको ऊर्जा खोजको लागि एउटा कोशी ढुङ्गा हो।
अब अलिकति पछाडि फर्कौँ। दैलेखसम्मको यो यात्रा कसरी सुरु भयो त? यसको कथा पनि निकै रोचक छ, जहाँ एउटा राष्ट्रिय सङ्कटले नै अवसरको ढोका खोलिदियो।
यो सबैको जड भनेको 2072 सालको त्यो नाकाबन्दी हो, जसले हामीलाई इन्धनको लागि कति परनिर्भर छौँ भन्ने महसुस गरायो। त्यसैको दबावले गर्दा घरेलु ऊर्जा खोज्ने कुराले प्राथमिकता पायो अनि सन् 2017मा चीनसँग एउटा प्रारम्भिक सम्झौता भयो। त्यसको 2 वर्षपछि 2019मा त झन्डै 2.5 अर्ब रुपैयाँको औपचारिक परियोजना नै सुरु भयो र अन्तत 1.5 वर्षभन्दा लामो ड्रिलिङपछि अहिले आएर यो ठूलो सफलता हात लागेको छ।
तर यो यात्रा सोचे जस्तो सजिलो पनि थिएन। बीचमा कोभिड महामारीले संसारै ठप्प बनायो, काम रोकियो, सामान ल्याउन लैजान समस्या भयो, जग्गा अधिग्रहणमा पनि विवादहरू निस्किए। तर यी सबै चुनौतीका बावजुद पनि काम रोकिएन, अगाडि बढिरह्यो।
अब सबैको मनमा एउटा प्रश्न होला, पेट्रोलियम हो कि ग्यास हो कि आखिर जमिन मुनि भेटिएको चाहिँ के हो त? ल, अब यही कुरालाई अलि प्रष्ट पारौँ। दैलेखमा भेटिएको मुख्य कुरा हो मिथेन ग्यास। यसको केमिकल फर्मुला CH4 हो। सरल भाषामा भन्दा यो प्राकृतिक ग्यासको मुख्य हिस्सा हो र यसको सबैभन्दा राम्रो पक्ष के हो भने यो हामीले गाडीमा हाल्ने पेट्रोल वा डिजलभन्दा धेरै नै सफा इन्धन हो। यसबाट बिजुली निकाल्न पनि सकिन्छ, खाना पकाउन पनि सकिन्छ अनि देशलाई अति आवश्यक रासायनिक मल बनाउन पनि सकिन्छ।
तर एउटा कुरामा नझुक्कियौँ है, हामीले घरमा बाल्ने रातो सिलिन्डरको ग्यास यानि कि एलपीजी र यो मिथेन ग्यास एउटै होइन, फरक छ। मिथेनलाई भण्डारण गर्न एकदमै उच्च चाप चाहिन्छ। त्यसैले यसलाई कि त पाइपलाइनबाट घर घर पुर्याउनुपर्छ कि त ठूलठूला औद्योगिक सिलिन्डरमा राख्नुपर्छ, जुन हामीले प्रयोग गर्ने सामान्य सिलिन्डरभन्दा बिल्कुलै फरक हो।
अब केही मुख्य तथ्यहरूमा ध्यान दिउँ। यो खोज दैलेखको भैरवी गाउँपालिकाको जलजले भन्ने ठाउँमा भएको हो। ड्रिलिङ कति गहिरो गरियो? पुरै 4013 मिटर। र अहिलेसम्म खनिएका चारवटा कुवामध्ये केवल एउटाबाट मात्रै 1.12 अर्ब घनमिटर ग्यास भएको पुष्टि भएको छ। तर सबै साइटहरूको कुल अनुमान सुन्दा त झनै अचम्म लाग्छ। सम्भावित 430 अर्ब घनमिटर। सोच्नुहोस् त, यो त साँच्चै देशको लागि एउटा गेम चेन्जर नै हुन सक्छ।
यो केवल जमिन मुनिबाट ग्यास निकाल्ने कुरा मात्रै होइन, यो त पुरै राष्ट्रको आशासँग जोडिएको विषय हो। यो खोजले स्थानीय मानिसमा कस्तो आशा जगाएको छ भन्ने कुरा दैलेखकै 66 वर्षीय धीरिजा थापाको यो भनाइबाट प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, जग्गा त गइहाल्यो, अब विकास हुनु पर्यो। यहाँ नयाँ कल कारखाना र व्यवसाय खुले मेरा छोरा नातिले काम पाउँथे। हेर्नुहोस् त, यो एउटा राष्ट्रिय परियोजना मात्रै होइन, आम मानिसको सपनासँग पनि जोडिएको छ।
अब यदि यो परियोजना साँच्चै सफल भयो भने यसले ल्याउने फाइदाहरूको त लहरै चल्न सक्छ। पहिलो, देश ऊर्जामा आत्मनिर्भर बन्ने बाटोमा लाग्छ। दोस्रो, हामीले हरेक वर्ष विदेश पठाउने अर्बौं रुपैयाँ जोगिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, देशकै पिछडिएको कर्णाली प्रदेशमा विकासको मूल फुट्छ, स्थानीय स्तरमा रोजगारी सृजना हुन्छ अनि रासायनिक मल कारखाना खोल्ने सपना पनि पूरा हुन सक्छ।
अहिलेको अवस्था हेरौँ न, नेपालले हरेक वर्ष विदेशबाट सामान किन्दा कति पैसा बाहिर पठाउँछ?
तथ्याङ्कले देखाउँछ जीवाश्म इन्धन यानि कि पेट्रोल डिजेलमा मात्रै 305 अर्ब रुपैयाँ, त्यसमाथि रासायनिक मलमा 28 अर्ब अनि हामीले बाल्ने एलपीजी ग्यासमा अरू 28 अर्ब। यो सबै जोड्दा कति ठूलो रकम हुन्छ। दैलेखको ग्यासले यो आर्थिक भारलाई निकै हदसम्म कम गर्न सक्ने देखिन्छ।
त्यसो भए यो ग्यासलाई के केमा प्रयोग गर्न सकिन्छ त? यसका अनेकौं सम्भावना छन्, तर सरकारको पहिलो प्राथमिकता भने विदेशबाट आयात हुने खाना पकाउने ग्यासलाई विस्थापित गर्नु हो। त्यसपछि यसलाई गाडी चलाउन, बिजुली निकाल्न, मल कारखाना खोल्न र अन्य उद्योगहरूमा पनि प्रयोग गर्न सकिन्छ।
ल, खोज त भयो, अब के त? यसलाई जमिनबाट निकालेर हाम्रो भान्सासम्म कसरी पुर्याउने? अबको बाटो कस्तो छ त्यसबारे कुरा गरौँ। यो प्रक्रिया अलि लामो र चरणबद्ध छ, रातारात हुनेवाला छैन। पहिलो चरणमा चिनिया टोलीले आफ्नो अन्तिम विस्तृत रिपोर्ट बुझाउनेछ, जुन 2025 को अन्त्यसम्ममा आउने अपेक्षा छ। त्यसपछि उत्पादनको लागि नेपाल र चीनबीच अर्को नयाँ सम्झौतामा हस्ताक्षर हुन्छ अनि सुरु हुन्छ परीक्षण उत्पादन, जसले ग्यासको गुणस्तर र मात्रा कस्तो छ भनेर देखाउँछ। त्यो पनि सफल भएपछि मात्रै व्यावसायिक उत्पादनको मोडेल र लागत कति लाग्छ भन्ने टुङ्गो लाग्छ र अन्त्यमा व्यावसायिक उत्पादन र पाइपलाइन जस्ता पूर्वाधार बनाउने काम सुरु हुन्छ। मतलब यसको फल चाख्न हामीले केही वर्ष धैर्य गर्नुपर्ने देखिन्छ।
तर एउटा राम्रो कुरा के छ भने सरकारले अहिलेदेखि नै तयारी थालिसकेको छ। यो ग्यासको सबैभन्दा राम्रो उपयोग कसरी गर्न सकिन्छ, जस्तै खाना पकाउन, गाडी चलाउन वा मल बनाउन भनेर अध्ययन गर्नका लागि 4 सदस्यीय एउटा सरकारी समिति पनि बनिसकेको छ। यसले के देखाउँछ भने यो परियोजनालाई निकै गम्भीरताका साथ लिइएको छ।
र अन्तमा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न, के दैलेखको गर्भमा लुकेको यो ग्यासको भण्डारले साँच्चै नै नेपालको परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भरताको बाटोमा डोर्याउन सक्ला? के यसले हाम्रो आर्थिक भविष्यलाई एउटा नयाँ परिभाषा देला? खैर, यसको जवाफ त समयले नै दिनेछ, तर एउटा बलियो आशाको दियो भने पक्कै पनि बलेको छ।